सबैजनामा गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी तिनजुरेको डाँडा डुँडीमा घुमाइ घुमाइ छ, तर यसपालि गुराँस भन्ने फिटिक्कै फुलेको रहेन रहेछ। हामी अहिले यो चाहिँ उच्च 2850 मिटरको हाइटमा चिसो चाहिँ चिसो छ, रमाइलो छ। हामी तपाईँको चिसो गुराँस फुलेकै रहेनछ, देख्नुहुन्छ हजुरहरूले, एउटा दुईटा फुलेको।
अब अर्कोमा कस्तो राम्रो राम्रो चढ्ने ठाउँ छ नानी।
ल
एक ठाउँ मात्रै होइन नि।
ल है हजुर, हामी चाहिँ आज यो तिनजुरेको पाथिभरामा आइपुगेछौँ। हामीले सोचेको चिताएको काम पुराहरू सबै होस्, इष्टमित्रहरू सधैँ दाहिने हुन्, जोडी शत्रु नलागोस्, हामीले चिताएको कुराहरू सबै पुरा होस् भन्दै हामीले आज यो मन्दिरमै घन्टी ठोक्दै ठोक्दै घन्टी बजाउँदै बजाउँदै चक्कर मार्दैछौँ है हजुर। जय पाथिभरा माता की जय, जय जय जय। हामीले खतरा बजाउने हुन्छ। ल
यो तिनचोटि बजाऊ है, मलाई राम्रो राम्रो मनमा तिनचोटि। अब यहाँ नमस्ते गर। यो पनि तिनचोटि मम्मी बा हामी सँगै पक्र।
हाम्रो सर हाम्रो पाथिभरा मन्दिर चाहिँ उता हुनुहुन्छ। पैसा फ्यालेको रहेछ चढाएको।
यो चढाएको पैसा हो, त्यहाँ चढाउनु छ।
हजुर
जता जता फ्याल्ने हो, जता तता।
हजुर, होइन त्यहाँ अहिले त्यहाँ एक ठाउँ उयो गर्दा हुन्छ सर। पनि गर्नुपर्छ। भाउजूहरू आज पाथिभरा मन्दिर दर्शन गर्दै हुनुहुन्छ। हाम्रो सुम्निहाङ र हाम्रो मेयर साप्नी भाउजू, निर्मला भाउजू, उहाँहरूले सोचेको चिताएको काम पुरा होस्। इष्टमित्र जहिले दाहिने हुन् होइन, जोडी शत्रु भन्ने कहिल्यै नलागुन्।
त्यही हो।
सबैमाथि विश्वास छ होइन, रक्षा गर्नु।
हजुर,
अब यो कताबाट, यताबाट निस्किनु पर्ने कि ए यताबाट नानी आऊ त।
उतैबाट भाउजू, उतै। हजुर,
हावाले उडाउँछ है,
हजुर। ल
त्यो हावाले उडाउँछ भित्र हाल्यो।
फाइनल्ली हजुर हामी चाहिँ मन्दिरको दर्शन गरेर पनि अब मन्दिरबाट बाहिरिँदैछौँ। अब यहाँ एकछिन यो चौरीमा चाहिँ यसो रमाइलो मनोरञ्जन,
चौरीमा जानुपर्छ हौ शङ्कर भाइ।
यो चाहिँ एकछिन मनोरञ्जन गर्नेछौँ यो चौरीमा। रमाइलो छ। तर यसपालि चाहिँ दुःखको कुरो चाहिँ के रहेछ भन्दाखेरि गुराँस भन्ने चाहिँ एउटै फुलेको रहेनछ। तपाईँको यहाँ चाहिँ रङ्गी चङ्गी बिरङ्गी फुलहरू फुलेको पाइन्थ्यो। यसपालि चाहिँ यो के भएर मौसमको कारणले हो केले हो फुल फुलेको रहेनछ।
हेर्ने मन छ अरे हौ।
ल हजुर हो, हामी चाहिँ यो आज तिनजुरेको रानावन सबै घुम्दैछौँ। गुराँस चाहिँ फुलेको रहेनछ र त्यति धेरै मान्छेहरू पनि आउनु भएको रहेनछ कि, नत्र भने यहाँ हजुरहरूको कति आउनुहुन्थ्यो कति आउनुहुन्थ्यो यहाँ। कि यो चोटि चाहिँ पहिला जस्तो देखिएन र तपाईँको यहाँबाट देख्नका लागि चाहिँ यति रमाइलो हेर्नुहोस्, तल भ्यू देख्न सकिन्छ। ल हेर्नु होला, साह्रै रमाइलो भ्यू छ। आजको रमाइलो तिनजुरे रानावन घुमघाम कार्यक्रम भइरहेको छ हाम्रो। एकदमै यहाँबाट धेरै जिल्लाहरू देख्न सकिन्छ। यतापट्टि हजुरको तेह्रथुम जिल्ला, यतापट्टि भन्नुहुन्छ भने यो फेरि सङ्खुवासभा यतापट्टिको देख्नुभएको, यता तेह्रथुम भनिहाल्यो हजुरहरूलाई। यता फेरि हाम्रो धनकुटा पर्छ, उता सितुवा उतातिर, यता सिधुवा जोरपाटी चाहिँ सिधै यता पारी, हिले धेरै त्यो डाँडा पारी। सुम्निहाङले यहाँनिर टावर नलडाइकन बनाउनु है ल, थप्नु अझै चुच्चुरो बनाउनु पर्छ माथिसम्मको। यस
हेर्नु त दिपा, मैले यो बनाएको।
Special one.
Special one खतरा रहेछ नि यार। हेर्नु त यस्तो ठाउँमा गुडुडु कुदेको हेर्नु, तर पेन चाहिँ सबै फोहोर बनाए। सुम्निहाङले पेन चाहिँ सबै फोहोर बनाए है। हेर्नु त यस्तो ठाउँमा पनि सुम्निहाङ चाहिँ गुडुडु पो कुदेको यार। ओहो खतरै हुने रहेछ सुम्निहाङ। ल हेर्नु यहाँ कस्तो छ, समात्ने पनि छैन यहाँ हजुरको, टेक्ने पनि त्यस्तै भिरालो ठाउँ छ होइन। अनि अरे मेरो गाडी जस्तो लग्यो त तल, मेरो गाडी जस्तै निकै तल हेर्नु होला। मेरो गाडी चोरेर लग्यो कि के हो, मेरो गाडी चोरी भयो जस्तो छ त यहाँ त के हो। चाबी त गाडीमै राखेको थिएँ। जाँदैछ जाँदैछ जाँदैछ, गाडी चोरी भयो अरे के। ल सुम्निहाङ आज एकदम उत्साहीको साथ खेलिराख्नु भएको छ। ढुङ्गा थाकमाथि थाक राखेर, खापमाथि खाप राखेर धेरै ढुङ्गाहरू मिलाएर चाहिँ उहाँले यस्तरी मिलाउँदै हुनुहुन्छ। हाम्रो सुम्निहाङ चाहिँ मेयर साहबको एक्लो छोरो, अति नै प्यारो छोरो हुनुहुन्छ उहाँ। भयो भयो ल दामी, वा Good, very good. तिनजुरेको रनबन कति धेरै रमाइलो, गुराँस भन्ने फुल रहेन रहेछ है। हे निलैलै घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। यो सबै पूर्व हजुर हो। पूर्वमा यस्तो राम्रो राम्रो ठाउँ घुम्ने ठाउँहरू छ। यसपालि तर फुल चाहिँ फुलेन रहेछ गुराँस। यो के भएको कारणले हो है, यो साल चाहिँ गुराँस फुलेन रहेछ। यो चाहिँ उहाँहरूको ग्रुपको उहाँहरू आउनु भएको रहेछ। कहाँबाट आउनुभएको हो? गुराँस फुलेको छैन। धेरैजना दर्शकहरूको चाहिँ, धेरै यहाँ भिजिटरहरूको चाहिँ गुनासो रहेछ, गुराँस फुलेन यसपालि। के भएको कारणले हो? के भएको कारणले गुराँस फुलेन सर यसपालि?
मौसम जलवायु वायु परिवर्तन।
ए वायु परिवर्तनको कारणले हाम्रो सरले भन्दै हुन्छ। हजुर, गुराँस फुलेन रहेछ। ल अब हामी घुम्यौँ, अब हामी बिस्तारै हाम्रो गन्तव्यतिर लाग्नेछौँ, अब वापस हुनेछौँ धरानतिर। आज रमाइलो, निकै नै रमाइलो भएको छ। ल
स्पेसै फुल
उहाँ चाहिँ हाम्रो सिगा बहिनी हुनुहुन्छ।
डिलिट गर्नु कस्तो स्टोरेज फुल भन्छ हौ रहेछ।
निकै नै रमाइलो भयो आज होइन?
मेरो त भयो,
रमाइलो त भयो।
मेरो स्टोरेज फुल भएर रमाइलो भयो।
ल गो रनिङ फास्ट। ए बिस्तारै। ल सुनिहाङको रनिङ बुवा। ल म त भिडियो पनि बनाउँछु। हाम्रो भाउजू हुनुहुन्छ, निर्मला भाउजू अथवा भएन मेयर्नी साहब, फोटो पनि खिचिहाल्छु।
ए
ल यो चाहिँ हाम्रो उसले बनाएको है, सुम्निहाङले।
हो र, यसको खास यसको ऊ चाहिँ के हो?
हजुर
टावर राखेको छ यसमा त, अनि मेरो अट्दैन होला नि त हौ। सरी, तिम्रो टावर यो त थियो। बिचरा उता फोटो खिच्नकै धुनमा।
ल ल उहाँ चाहिँ
तर भिडियो थुप्रो छ नि त, 500-600वटा खिच्दै राख्दै।
मामु
आऊ आइज, फोटो खिच्दै आऊ न।
छोरा तिमी यहाँ बस, हामी तिमीले फोटो खिचौँ न हौ।
सिकादिनु, तपाईँले नचाहिने फोटो डिलिट गर्नु न।
ल यो माइला दाजु चाहिँ कता गयो? सबैको फोटो पनि छैन त।
ल नानी यहाँ बस, यहाँ बस, फोटो खिचौँ छिटो।
ढले हो त्यो चाहिँ। ल उहाँ हाम्रो सर चाहिँ ढले ढले भन्नुहुन्छ, ढल्नु भएछ है, ढले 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 कता हो तर राम्रो देखिँदैन छ है मेरो क्यामेराले। ढले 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 भन्नुहुन्छ। ल हजुर, फाइनल्ली हामी चाहिँ अब यहाँ घुम्ने फिर्ने ठाउँहरू सबै घुम्यो। अब हजुरको सबै हामी चाहिँ हाम्रो सर चाहिँ तलै हुनुहुन्छ, त्यसो भएकोले चाहिँ ढले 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 म त ढले ढले होइन ढलेको हो। ल आराम गर्दैछन्, ढले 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 भनेर। ल रमाइलो छ। फाइनल्ली अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट घरतिर। यो चाहिँ जाडोमा पाउने भँगेरा रहेछ होइन। जहाँ भँगेराहरू हुन्छ नि त्यहाँ चाहिँ हावा पनि सफा शुद्ध हुन्छ अरे भन्छन्। अन्त धरानको भन्दा चाहिँ अलिक ठुल्ठुलो खाले रहेछ यहाँको भँगेराहरू। यो तल तल पाखा पुखी बसेको छ है। बा हजुर, यसपालि चाहिँ अब सधैँ हामी आउँथ्यौँ होइन, यसपालि चाहिँ गुराँस फुलेको भेटिएन।
हजुर,
हजुर चाहिँ यहीँको स्थानीय भएको हुनाले हजुरलाई त धेरै कुराहरू थाहा हुन्छ नि।
अब मलाई थाहा भएको कुरा चाहिँ सोधिहाल्नुभयो हजुरले हो कि।
हजुर हजुर
यो गुराँस फुल्न भनेको हिउँदमा हिउँ पानी पऱ्यो भने छिटै फुल्दो रहेछ, फुल्छ।
ए हजुर हो,
हिउँ पानी नपरेका साल ढिलो फुल्छ। अहिले चैत अन्तिम वैशाख 1-2 गतेतिर चाहिँ फुल्छ है, फुल्न चाहिँ फुल्छ, कोपिला बसिरहनु है।
हजुर
तर गुराँस फुल्नको लागि चाहिँ हिउँदमा ठुलो हिउँ पानी नै पर्नुपर्छ। हिउँ पानी परेका साल तपाईँको सानो ठुलो बुढो खाडो सबै फुल्छ।
फुल्छन् हजुर,
काहीँ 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 त्यो पात देखिँदैन, फुलै मात्रै हुन्छ है।
फुलै मात्रै हजुर।
हिउँ पानी नपरेनाले गर्दाखेरि सुक्खा छ, पानी परेको छैन असोजदेखिको। त्यसो हुँदाखेरि ढिलो भर्खर कोपिला बस्दैछ।
ए
अब यो चैत अन्तिम वैशाख हप्तासम्म चाहिँ फुल्छ।
ए
फुल्छ। वैशाख 1 गते यहाँ पाथिभरा मातामा मेला पनि लाग्छ है।
हजुर,
मेला लाग्छ, त्यतिखेर आउँदा चाहिँ रमाइलो हुन्छ।
वैशाख 1 गते, चैत वैशाख।
1 गते मेला लाग्छ माथि डाँडामा।
ए हजुर,
अनि म यो मन्दिर माताको सेवा गरेर बसेको छु, म पुजारी पनि हो।
ए हजुरको नाम चाहिँ बुवा?
मेरो शुभ नाम चाहिँ अब गोपाल दाहाल भन्दा सबैले चिन्छन्, कि मन्दिरको पुजारी भन्दा चिन्छन्।
हजुर। ए ए
मेरो खास नाम चाहिँ मेरो युवराज दाहाल हो।
युवराज दाहाल।
हजुर हजुर। हजुर कहाँदेखि आउनुभएको?
ल, हामी धरानबाट हजुर, धरानबाट आएको थियौँ।
ए
अब पोहोर साल पनि आइएको थियो, यसपालि पनि आयौँ, तर यसपालि चाहिँ फुलहरू फुलेको देखिएन, कोपिलाहरू पनि त्यति देखिएन।
हजुर। फुलेको छैन।
त्यसो भएर हजुर यहीँको हुनुहुँदो रहेछ सोधेँ, नरिसाउनु होला।
फुलेको छैन। हजुर हजुर। किन रिसाउनु?
हस् त ल।
हस् हस्, ल न, तपाईँलाई शुभ, तपाईँको यात्रा शुभ होस्।
ल, उहाँ चाहिँ हाम्रो यहीँको पुजारी पनि हुनुहुँदो रहेछ। किनभने यसपालि चाहिँ हिउँहरू पानीहरू नपरेको हुनाले चाहिँ यसपालि हिउँ पनि परेन यहाँनिर। त्यसै भएको हुनाले चाहिँ गुराँसहरू नफुलेको रहेछ। किनभने गुराँस फुल्नका लागि चाहिँ टाइम टेबल चाहिँ पानी पनि पर्नुपर्ने रहेछ, चिसो हुनुपर्ने रहेछ। त्यही नभएको कारणले नफुलेको उहाँ हाम्रो पुजारी बाले भन्नुभयो। हजुर हो, हामी चाहिँ धरान फर्किँदैछौँ। भाउजूहरू अघि गइसक्नुभयो, पछाडि हाम्रो सिक्का बहिनीहरू आउनु भएको छैन, पछाडि हुनुहुन्छ। म चाहिँ एक्लै बौला जस्तो कुद्दैछु।